आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तनाव पैदा गर्ने मानिसहरूसँग व्यवहार गर्नु। जय मसीह। आज आइतबार अक्टोबर 12 तारिक असोज 26 गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 12 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हुन सक्छ भने तिमीहरू जहाँसम्म हुन सक्छ सबैसँग शान्तिमा बस। कहिलेकाहीँ केही मानिससँग शान्तिमा रहन असम्भव हुन्छ। यस वास्तविकतालाई बुझ्दै प्रेरित पावलले सारमा भने, यसलाई सम्भव बनाउन तपाईले सक्दो प्रयास गर्नुहोस्। तपाईको पति वा पत्नीसँगको करारको सम्बन्ध र तपाईका छोराछोरीप्रति तपाईको जिम्मेवारीका अतिरिक्त यदि तपाई बुद्धिमान हुनुहुन्छ भने तपाईले प्रार्थनापूर्वक आफ्ना अन्य सम्बन्धको मूल्याङ्कन गर्नुहुनेछ र तिनमा कति समय लगानी गर्नुपर्छ भनेर तपाईलाई थाहा हुन्छ। उदाहरणका लागि यदि तपाईको नजिकको नातेदार छ जो सधैँ वादविवाद गर्ने वा नकारात्मक प्रवृत्तिको छ भने आफूलाई त्यस्तो स्थितिमा नराख्नुहोस् जहाँ तपाईले नियमित रूपमा उक्त व्यक्तिसँग अन्तरक्रिया गर्नु परोस्। सँगसँगै बिताइने बिदा नै पर्याप्त हुन सक्छ। साथीहरूका लागि पनि उही कुरो साँचो हुन्छ। कुरा काट्ने, अरूको निन्दा गर्ने, तपाईसँग प्रतिस्पर्धा गर्ने वा टिकाटिप्पणी गर्नेहरूले तपाईलाई विरलै पाउन्। जबसम्म प्रभुले तपाईलाई उहाँको वचन बाँड्नका लागि उनीहरूसँग केही समय बिताउन प्रभावित गर्नुहुन्न तबसम्म त्यस्ताहरूसँग सङ्गत नगर्नुहोस्। तपाईको शान्तिमा बाधा पुर्याउने मानिसहरूसँग समय बिताउन तपाईलाई आज्ञा दिएको छैन। सोलोमनले भने, गरम मिजाजको मानिसलाई मित्र नबना। यो कुरा तपाईले हितोपदेश 22:24 पदमा हेर्न सक्नुहुन्छ। पावलले चेतावनी दिए, धर्म सिद्धान्तका विरुद्धमा फुट र विघ्न बाधा खडा गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। यो कुरा तपाईले रोमीको पुस्तक 16 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ। तपाई तनाव उत्पन्न गर्ने व्यक्तिको सङ्गतमा हुनुहुँदा आफैलाई यी प्रश्न सोध्नुहोस्, यदि मैले यस परिस्थितिलाई छोड्नुको सट्टा सहे भने के म भित्र धैर्य बढ्नेछ? यस व्यक्तिको कार्यले मलाई किन तनाव दिन्छ? के उसले मेरो आफ्नै व्यवहारलाई प्रतिबिम्बित गरिरहेकाले गर्दा हो? म किन उसँग अन्तरक्रिया गरिरहन्छु? यसरी प्रार्थना गर्नुहोस्, हे पिता, तनाव उत्पन्न गर्ने मानिसहरूसँग कहिले र कसरी रहने भनेर बुझ्न मद्दत मिलोस् भनेर मलाई तपाईँको आवश्यकता छ, ताकि तपाईँको प्रेम ममा निरन्तर चम्किरहोस्। सबैसित शान्तिमा रहन हर सम्भाव्य प्रयास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।